उहाँ चाहिँ एकदम भगवान भगवान भएर चाहिँ अहिले अब भनौँ न सबै कुरा अब रामायणमा होस् महाभारतमा होस् चाहिँ अब
रामायणका राम।
रामायणका राम र अब कृष्ण, अब महाभारतमा अब कृष्ण भगवान्कै ऊ भएर आउनु भएको छ नि, त्यो त्यस्तै भइरहनु भएको छ उहाँ चाहिँ अहिलेलाई। लड्न पर्ने उहाँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो, किनभने अब प्रधानमन्त्री भन्दा नि त्योभन्दा नि ठुलो काम त उहाँ आफ्नो उसमा बसेर गर्नुभएको छ। त्योभन्दा नि प्रधानमन्त्रीको पदमा बसेर झन् गर्नु पाउनु भने त्योभन्दा कति राम्रो गर्नुहुन्थ्यो होला। हुन्छ देशमा त्यस्तो मान्छे चाहिँ एक दुईजना चाहिने हो हाम्रो देशको लागि। हामी भनौँ न, हामी अब यही गाउँघरकै दुखी महिलाहरू अथवा अरूले यस्ता कुराहरू दुःख नपाउँ, उहाँ जस्तो मान्छे चाहिँ हामीलाई आवश्यक थियो। तर अब उहाँ मात्रै हुनुहुन्छ, एक्लो मान्छेले उहाँलाई लड्नलाई अलिक गाह्रै भयो।
दिदी नमस्कार।
नमस्कार, मेरो नाम मैया फुयाल।
दिदीको नाम? मैया फुयाल है।
हजुर,
काठमाडौँ कतिको जानुहुन्छ? काठमाडौँ
काठमाडौँ अब नजिकै छ, आफ्नो टाइममा थोरै समयमा गइन्छ।
मेयर बालेन शाह चिन्नुहुन्छ?
चिनेको छु, एकदम उहाँ नि राम्रो हुनुहुन्छ, किनभने अब हुन त उहाँलाई ऱ्यापर भन्छन् होइन, भने पनि उहाँ चाहिँ राम्रो अब गर्नुभएको छ, समाजसेवाको लागि एकदम राम्रो गर्नुभएको छ।
कस्तो लाग्छ? समाजसेवा भन्दा पनि काठमाडौँ जानु हुँदो रहेछ होइन?
काठमाडौँ त हजुर हराभरा बनाउनु भएको छ एकदम।
काठमाडौँ त हराभरा बनाए बालेनले।
थोरै अहिले धेरै गएको छैन, अलि थोरै गएको छ। जे होस् उहाँले बनाउनु भएको चाहिँ नि उहाँको एरियामा पुग्दा चाहिँ राम्रो लाग्यो। अब जस्तै अरूले चाहिँ अब यो बत्ती बाल्ने कुरामा निर्माण गरे, अब के के गर्दा नि उहाँले चाहिँ सम्पन्न गरिदिनु भएको छ। अरूले योजना गरेर गर्न त पहिलेदेखि गरेका कुराहरू हुन्, उहाँले चाहिँ नि त्यसलाई गर्छु भनेर हामीलाई आशा देखाएर छोडेर गए, तर उहाँले चाहिँ एकदम पुरा गरिदिनु भएको छ। त्यसमा चाहिँ एकदम उहाँले राम्रो गर्नुभएको छ, उहाँ पनि राम्रो हुनुहुन्छ। देशमा त्यस्तो मान्छे चाहिँ एक दुईजना चाहिने हो हाम्रो देशको लागि। हामी भनौँ न, हामी अब यही गाउँघरकै दुखी महिलाहरू अथवा अरूले यस्ता कुराहरू दुःख नपाउँ, उहाँ जस्तो मान्छे चाहिँ हामीलाई आवश्यक थियो। तर अब उहाँ मात्रै हुनुहुन्छ, एक्लो मान्छेले उहाँलाई लड्नलाई अलिक गाह्रै भइरहेछ।
जस्तो अहिले उहाँको चौतर्फी चाहिँ एकदमै धेरै उहाँको कुराहरू हुन्छ होइन, चौतर्फी उहाँको प्रशंसा भइरहेको छ। योभन्दा अगाडि तपाईँको यतिको वर्षको यतिको उमेरमा उहाँ जस्तो साहसी, उहाँ जस्तो निडर व्यक्ति देख्नु भएको?
देखेको थिएन, उहाँ फर्स्टै हुनुहुन्छ। उहाँ चाहिँ एकदम भगवान भगवान भएर चाहिँ अहिले अब भनौँ न सबै कुरा अब रामायणमा होस् महाभारतमा होस् चाहिँ अब
रामायणका राम
रामायणका राम र अब कृष्ण, अब महाभारतमा अब कृष्ण भगवान्कै ऊ भएर आउनु भएको छ नि, त्यो त्यस्तै भइरहनु भएको छ उहाँ चाहिँ अहिलेलाई।
भनेपछि त तपाईँको रूपमा त बालेन शाह त भगवानै पो रहेछन् त।
म त त्यस्तै मान्छु, उहाँलाई मान्छु, किनभने उहाँले चाहिँ त्यही उहाँको काम अनुसार र सबैले चाहिँ वरे उहाँ चाहिँ अब आफ्नो मनमुटुमै भगवानै भएर छाएर बस्नुभएको छ।
यतिको भन्ने मान्छेलाई त पूजै पो गर्नुहुन्छ कि क्या हो?
अब पूजा गर्ने भने त त्यस्तै हो, किनभने हामी नै राम्रो काम गऱ्यौँ भने हामी नै राक्षस हेर्नु, हामी नराम्रो गर्ने हामी नै राक्षस, राम्रो गर्ने हामी नै भगवान्। हामी मान्छेमै भित्र भगवान् छ, मान्छेभित्र नै राक्षस छ। तर उहाँले राक्षसपना देखाउनु भएको छैन, भगवान्पना देखाउनु भएको भएर चाहिँ उहाँ चाहिँ भगवानै मान्नुपर्छ जस्तो लाग्छ।
यतातिर चाहिँ बालेनको आवश्यक कतिको छ हौ?
आवश्यक छ नि, अब के गर्नु र छ। अब उहाँले अब यो नुवाकोट छ, तर उहाँले अब बाटोकै कुराहरू नि बाटो नि राम्रो बनायो हामीलाई। अब भनौँ न हजुरहरू त्यहाँनिर काठमाडौँ छिर्ने यो तिन पिप्लेबाट यता आएपछि त काठमाडौँ बाट कटेर यो नुवाकोट छिरिन्छ नि, बाटो हेर्नु नि यतिको लागि हामीले कति दुःख पाउनु पऱ्यो। यहाँ 10 मिनटको झर्ने जस्तो असाध्यै गाह्रो छ।
उस्तै नयाँ मान्छे त बाटोबाट तल झर्ने रहेछ होइन, उछिटिने रहेछ।
अनि त्यस्तो कुरामा उहाँले बाटोहरू नि राम्रो बनाइदिनु भएको। अब सहरहरू त झनै हराभरा स्वच्छ बनाइदिइहाल्नुभयो एकदम भनौँ न। त्यस्तो मान्छे त चाहिएको छ नि। हामीलाई के चाहिएको छ? हामीलाई अरू केही चाहिएन, हामी दुःख गरेर खाने एउटा किसानलाई चाहिँ राम्रो बाटो होस् भनौँ न। अब आफूले लगाएका बालीनाली लगेर बेच्न अलि सरल तरिकाले पाइयोस्, सुविधा पाइयोस् जानलाई, हामी दुःखी गर्नेलाई अलिक बाटो राम्रोसँग हिँड्न पाइयोस् भन्ने हाम्रो त्यो थियो। अब त्यो चाहिँ यहाँ भएको छैन। अब त्यही त हो नि।
यहाँ नुवाकोटको जनतालाई पनि बालेन शाह जस्तो मान्छे र चाहियो।
हजुर, मान्छे चाहिएको छ, चाहिएको छ।
के भन्नुहुन्छ अहिले बालेन शाहलाई त धेरैले अब देशकै शीर्ष प्रधानमन्त्री नै बनाउनु पर्छ भन्छन् नि त।
अब उहाँ त अब बन्नुभयो त झनै राम्रो हुन्थ्यो, बनाउन त पढ्न पर्ने, उहाँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। किनभने अब प्रधानमन्त्री भन्दा नि त्योभन्दा नि ठुलो काम त उहाँ आफ्नो उसमा बसेर गर्नुभएको छ। त्योभन्दा नि प्रधानमन्त्रीको पदमा बसेर झन् गर्नु पाउनु भने त्योभन्दा कति राम्रो गर्नुहुन्थ्यो होला। त्यो त बनाउनु पर्ने त हो। अब त्यो कुराहरू म जस्तो मान्छेले मात्र होइन, अब मभन्दा नि धेरै अरू अब पढेलेखा अथवा सबैले बुझेर चाहिँ उहाँलाई चिन्नुपर्छ, सबैले उहाँलाई चाहिँ उहाँको उसलाई बुझ्नुपर्छ। उहाँ जस्तो मान्छेहरू चाहिँ अब चाहिन्छ। उहाँलाई साथ सपोर्ट दिनुहोस्, उहाँको खुट्टा नतानिदिनुहोस्, उहाँलाई नराम्रो नभनिदिनुहोस्। जसरी नै अब उहाँले गरेका कामहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब राम्रो भनिदिनुहोस्, नराम्रो नभनिदिनुहोस्। किनभनेदेखि अरूहरू नराम्रो मान्छेको कुरा सुनेर उहाँलाई नराम्रो नभनिदिनुहोस्। उहाँ चाहिँ राम्रो गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ। हामी अब भनौँ एउटा गौतम बुद्ध पनि एउटा राजाका छोरा एउटा उनै हुन्, उहाँ जस्तै एउटा उहाँलाई अहिले हामीले भगवान् मानेर बुद्धलाई भगवान् मानेर गरेका छौँ भने बालेन शाह पनि एउटा मान्छेका छोरा, एउटा उसका छोरा भएर उहाँ नि भोलिको भविष्यको लागि अब भनौँ न उहाँले गर्दै जानु भने अब भगवानै मानेर हामीले साथ सपोर्ट दियौँ भने हामी सफल हुन सक्छौँ हाम्रो देशमा।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।